ग्यालरी बैठकको बारेमा, सिंहदरबार परिसरको व्यवस्थापन बारेमा, यो समग्र विषयमा फेरि अरू नै सन्दर्भमा कुराकानी गरौँला। आज यसमै केन्द्रित भएर हामी कुराकानी गरौँ। त्यसो गर्दाखेरि अब पहिलो कुरा चाहिँ यहाँ छलफल भइसक्यो। अब निर्माण चाहिँ अगाडि बढिरहेको छ। अब हाम्रो संसद सचिवालय र यहाँको निर्माणसित सम्बन्धित सहरी विकास मन्त्रालय अनि त्यसपछि यहाँसित सम्बन्धित कुराहरूमा चाहिँ अब नियमित सम्पर्क हुनु पर्यो। के के आवश्यक पर्छ, कसो हामीले उताबाट चाहिँ पहल गर्नुपर्ने कुरा के हुन्छन् त्यो गर्नु पर्यो। किनभनेदेखि अब यो चाहिँ अब नेपाल राष्ट्रकै सबैभन्दा महत्त्वपूर्ण एउटा भवन हो यो, किनभने त्यो चाहिँ जनताको सर्वोच्च जनप्रतिनिधि संस्था यहाँ बन्दैछ। यसमाथि चाहिँ संसारभरिकै नजर पर्छ। त्यसकारण यसलाई उच्च प्राथमिकता दिएको पनि छ, अझ दिनुपर्छ र यही गम्भीरताका साथ, यही जिम्मेवारी बोधका साथ अब हामी सबै सम्बद्ध पक्षहरूले होइन, अब यसको नीति निर्माण गर्ने तहदेखि लिएर अब व्यवस्थापन गर्ने अब सम्बद्ध मन्त्रालय र यहाँ चाहिँ फिल्डमा काम गर्ने सबैलाई चाहिँ पहिलो कुरा यो चाहिँ भाव पैदा हुनु पर्यो। यो धेरै महत्त्वपूर्ण जिम्मेवारी हामीलाई प्राप्त भएको छ र यो ऐतिहासिक जिम्मेवारी हो, यो अवसर पनि हो, ठुलो अवसर हो। भनौँ न प्रधानमन्त्रीको तहदेखि लिएर अब प्रत्यक्ष सम्बन्धित भएको हुनाले सभामुखले गर्नुपर्ने पहलहरू हामी यति स्पष्ट हौँ कि व्यवहारिक रूपमा, अब लिखित रूपमा मात्रै होइन कि कसले चाहिँ के के को पहल गर्ने, यहाँ कुनै चाहिँ तपाईँहरूलाई समस्या पऱ्यो भने अब चाहिँ डे टु डे जोडिने भनियो नि, हामी संसद सचिवालयबाट पनि कसलाई जिम्मा दिने भनेर सरसल्लाह गर्छौँ। यहाँबाट पनि भइरहोस् र यो चाहिँ हामी चाँडो गन्तव्यमा पुग्न चाहन्छौँ। चाँडो गन्तव्यमा पुग्न के गर्नुपर्छ? गति बढाइदिनुपर्छ, होइन? उपाय छ नि त। हामी चाहिँ अहिले त भनौँ न प्रविधिको त धेरै चाहिँ ठुलो विकास भएको स्थितिमा छौँ नि। प्रतिकूल छ स्थिति, अझ प्रतिकूल हुन पनि सक्छ।